नमस्कार। भदौ 7 गते कुशे ओैंशी, पितृ अमावस्या, पितृ ओैंशी पनि भनेर भन्ने गरिन्छ यसलाई। पितृको सम्मान गर्ने दिन। जीवित हुनुहुन्छ आफ्नो बुवा पितृहरू भने उहाँहरूको सम्मान गर्ने र मरेर जानुभएको छ तपाईको आफ्नो बुवा तपाईको साथमा हुनुहुन्न, आफ्ना पितृहरू हुनुहुन्न भने उहाँहरूको नाममा उहाँहरूको प्रसन्नताका निमित्त, उहाँको मोक्षका निमित्त, उहाँको मुक्तिका निमित्त, उहाँको उद्धारका निमित्त, पितृदोष शान्तिका निमित्त यस दिनमा आफूले जे सकिन्छ त्यो कर्महरू गर्ने। अनि यस दिनमा बिहान विधिपूर्वक आफूले हो भने विधिपूर्वक कुश उखेलेर राख्ने अथवा ब्राह्मण गुरुहरूले कुश लिएर आउनुहुन्छ त्यो कुश चाहिँ विधिपूर्वक ग्रहण गर्ने र आफू सक्दो गुरुहरूलाई दान दक्षिणा गर्ने। यस दिनमा ल्याएको कुश एक वर्षसम्म हामीहरूले आनन्दसँग प्रयोग गर्न सक्छौँ। कुशे ओैंशीको आफैमा ठुलो महत्त्व छ, त्यसमा पनि औँसी यदि हामीहरूले आफ्ना पितृहरूको तिथि बिर्स्यौँ, तिथि नै थाहा भएन अथवा कहिलेकाहीँ केही कारणवशले गर्दाखेरि श्राद्ध तिथिहरू रोकिएका छन् भने औँसीको दिन तिथि श्राद्ध गर्नलाई कसैलाई सोध्नु पर्दैन। थाहा नभएको तिथिको पनि औँसीको दिनमा गएर श्राद्ध गर्न मिल्छ। अनि गएर रोकिएको छ कुनै कारणले भने पनि औँसीको दिनमा गएर तपाईँले चाहिँ खुलाउन मिल्छ। पितृको श्राद्ध गर्न औँसीको दिन कसैलाई सोध्नु पर्दैन, किनकि औँसी तिथिको मालिक नै पितृहरू रहेका छन् है त। हरेक तिथिका मालिकहरू हुन्छन्, त्यसैले औँसीमा गर्न कसैलाई सोध्नु पर्दैन। अहिले मात्र नभएर अरू औँसीमा पनि गर्न सक्नुहुन्छ। यो औँसीलाई विशेष गरेर अझ पितृ अमावस्या नै भनेका कारणले गर्दाखेरि यदि तपाईँ पितृदोषले पीडित हुनुहुन्छ, बारम्बार सपनामा पितृहरूलाई देख्नुहुन्छ अथवा त्यस्तै कुनै समस्याहरू परेका छन्, जहाँ हेराउँदा पनि पितृदोष लागेको छ भने यस दिनमा तपाईँले विधिपूर्वक पितृदोष शान्ति गर्नुभयो भने अत्यन्तै राम्रो हुन्छ। हामीहरू पनि पितृदोष शान्तिका लागि केही कर्महरू आयोजना गरेका छौँ। तपाईहरूलाई सम्भव हुन्छ भने त्यो कर्ममा, त्यो काममा, त्यो यज्ञमा तपाईहरू जोडिएर तपाईहरूले लाभ लिन सक्नुहुनेछ। तपाईँले आफ्नो पितृको नाममा यस दिनमा अरू केही नसके पनि दुई भाग सिधा हैन, एक भाग दुई भाग जति भाग सकिन्छ सिधा, अनि गएर एक सेट कपडा मात्रै दान गरिदिनु भयो भने पनि त्यो अत्यन्तै राम्रो हुन्छ। अन्नदान वस्त्रदान भन्दा ठुलो दान यो संसारमा के छ? त्यही नै सबभन्दा ठुलो कुरो हो। अब यस दिनमा तपाईहरूले यो कर्महरू अवश्यमेव गर्नुहोला। अब भने हामीहरू यस दिनमा गएको यो कुशे ओैंशीको विषयमा केही चर्चा परिचर्चाहरू गरौँ। कुशे ओैंशीको विषयमा धार्मिक महत्त्व अत्यन्तै ठुलो छ र कुश अत्यन्तै पवित्र चिज हो। अब अहिले विज्ञानले समेत, हाम्रा त ऋषिमुनिहरू त वैज्ञानिकै हुन्, अहिलेका मान्छेले जसलाई वैज्ञानिक भन्छन् त्योभन्दा पनि ठुला वैज्ञानिक हुन्, किनकि हाम्रा ऋषि महर्षिहरूले आज एकछिनको भरमा होइन, हजारौं वर्ष तपस्या गरेर, हजारौं वर्ष त्यो विषयमा चाहिँ अनुसन्धान गरेर यो चिज ठिक छ भनेर हामीलाई बताइदिनु भएको हो। यहाँ विज्ञानले केही प्रमाणित गरिदिइरहन पर्ने आवश्यकता छैन, हाम्रा ऋषि महर्षिले प्रमाणित गरेर ल्याउनु भएको, बस त्यो कुरालाई बाहिर ल्याउनु मात्र आवश्यक छ। अहिलेका वैज्ञानिकहरूले समेत कुशलाई के भन्छन् भन्दाखेरि कुशमा त्यो क्षमता हुन्छ जसमा चाहिँ ग्रहण लाग्दाखेरि सूर्यबाट चन्द्रमाबाट अत्यन्तै शरीरलाई हानि गर्ने विकिरणहरू निस्किरहेका हुन्छन्, पानीहरू चाहिँ अत्यन्तै खराब गराएको हुन्छ, तर कुशको स्पर्शले त्यो विकिरणहरू, त्यसले विकिरणहरूले त्यो कुशको स्पर्शले त्यो पानी केही हुन सक्दैन। त्यसैले कुशलाई अत्यन्तै पवित्र मानिएको छ। अहिले त विदेश हुँदै पनि कुश मगाएर त्यो सूर्यग्रहण चन्द्रग्रहण लाग्दाखेरि होइन, कुनै खगोलीय घटनाहरू घट्दाखेरि चाहिँ त्यो कुश पानीमा राख्ने अनि गएर चाहिँ त्यो पानी नफाल्ने अनि गएर ट्याङ्कीहरूमा पानी राख्ने गरेको पनि प्रसङ्गहरू हामीले सुनेका छौँ। धार्मिक हिसाबले हेर्ने हो भने त कुश ब्रह्मा विष्णु महेश्वरको चाहिँ वास भएको कुश। कुशको विषयमा मैले कसरी कहाँबाट कसरी चर्चा गर्ने। कुश जुन नेपालको पहाडदेखि तराई क्षेत्रसम्म पाइन्छ, जताततै पाइने यो कुश वैदिक सनातन धर्म अन्तर्गतका कुनै पनि कार्य, नित्य कर्म, नैमित्तिक कार्य, काम्य कर्म होइन, त्यस्तै गरेर पितृकर्म, देवकर्म, हरेक कर्ममा कुश चाहिन्छ। कुश बिना कुनै पनि पूजा सफल हुँदैन। बिना कुशको के पूजा हुन्छ? बिना कुशको के तर्पण दिनुहुन्छ, के पिण्ड दिनुहुन्छ, के पूजा गर्नुहुन्छ? कुश नभइकन कुन चाहिँ पूजा हुन्छ भन्नुहोस् त? कुश सम्पूर्ण कालको काम चाहिन्छ। मान्छे जन्मिँदा पनि कुश चाहियो, मान्छे मर्दा पनि कुश चाहियो, विवाह गर्दा पनि कुश चाहियो, बिहान नुहाउँदा पनि कुश चाहियो हैन, अनि गएर जप गर्दा पनि कुश चाहियो, होम गर्दा पनि कुश चाहियो। हरेक ठाउँमा चाहिँ कुश नभई हुँदैन। शास्त्रमा के भनेको पाइन्छ भन्दाखेरि स्नाने दाने जपे होमे स्वाध्याये पितृकर्मणि करौ सदर्भ कुर्वीत तथा सन्ध्या विवादने भनेर भनेको पाइन्छ। त स्नान गर्दाखेरि, सन्ध्योपासन गर्दाखेरि, पूजा जप होम गर्दाखेरि, वेदाध्ययन गर्दाखेरि, पितृकार्य गर्दाखेरि पवित्र कुशको औँठी लगाएर मात्र गर्नुपर्दछ। कुशको औँठी बिना, कुशको टुक्रा बिना हामीहरूले काम गरेर त्यो फल मिल्दैन। कुश त हामीहरूले जहिले पनि लाउनु पर्दछ कुशको औँठी। यथा वज्रं सुरेन्द्रस्य यथा चक्रं हरेस्तथा त्रिशूलं च त्रिनेत्रस्य तथा विप्र पवित्रकम भनेर शिव पूजा विधिमा भनिएको छ। अर्थात् जुनसुकै शुभ कर्म सुरु गर्न लागेको छ भने त्यहाँ त्यस्तो कार्य नचाहने असुर जाति वा अन्य कुनै किसिमबाट उक्त कार्यमा विघ्न पर्ने सम्भावना जहाँ कहीँ पनि हुन्छ, यसका लागि कुशबाट निर्मित पवित्र औँठी ब्राह्मणहरूद्वारा अभिमन्त्रित गरेर लगाउनाले त्यो औँठीले त्यति नै सुरक्षा प्रदान गर्दछ जति इन्द्रलाई इन्द्रको वज्रले दिन्छ, विष्णुलाई उनको सुदर्शन चक्रले दिन्छ, शिवलाई उनको त्रिशूलले सुरक्षा दिन्छ। त्यस्तै गरेर हामीलाई त्यो कुशले दिन्छ। कुश भनेको के त भन्दाखेरि हाम्रो सुरक्षा पनि हो, हाम्रो सुरक्षा। कुशको चाहिँ औँठी लगाउनुहोस् अथवा चाहिँ कुशको बाला लगाउनुहोस्, तपाईँलाई नेगेटिभ इनर्जीले सताइरहेको छ भने तपाईँलाई नेगेटिभ इनर्जीले छुन सक्दैन। कुशमा त्यो तागत हुन्छ, शरीर रक्षा पनि हुन्छ। कुश आफ्नो रक्षाका निमित्त पनि कुश लगाउनु पर्दछ। कुशबाट बनेको पवित्र औँठी लगाएर आचमन गर्दा त्यो पवित्र जुठो हुँदैन, तर औँठी लगाएरै भोजन गरियो वा दिशा पिसाब गर्न गइयो भने त्यो अशुद्ध हुन्छ। त्यही भएर त गुरुहरूले भन्नुहुन्छ नि पूजा गर्दा, ओए खाना जाने हो, खाना जाने भए पर कुश औँठी खोलेर जानु, दिशा पिसाब जाँदाखेरि कुश औँठी खोलेर जानु। किन भन्दाखेरि दिशा पिसाब गर्न जाँदाखेरि, खाना खान जाँदाखेरि चाहिँ कुश औँठी लगाएर गरियो भने त्यो औँठी अशुद्ध हुन्छ, तर पानी पिउँदाखेरि चाहिँ त्यो अशुद्ध हुँदैन। त्यसलाई बदलेर अर्को लाउनु पर्दछ यदि अशुद्ध भयो भने। र पुरानो पवित्रको शिखा खोलेर पवित्र स्थलमा विसर्जन गर्नुपर्दछ। हामीहरूले कुशको औँठी बनाउँछौँ अनि कायेन वाचा गर्दाखेरि कुशको औँठीलाई पूर्ण रूपमा खोलेर विसर्जन गर्दछौँ नि त। त्यो कुरा तपाईँहरूले कतिको ख्याल गर्नुभएको छ। शास्त्रमा भनिएको छ, सपवित्रेण हस्तेन कुर्यादाचमनं क्रियां नच्छिष्टं तत्पवित्रं तु भुक्तोच्छिष्टं तु वर्जयेत् भनेर मार्कण्डेय ऋषिले भनेका छन्। पवित्र धारण गर्ने विधि, अब यो कुश धारण गर्ने विधि, कुश औँठी त लाउँछौँ हामीले, पवित्र पनि भन्छौँ, ब्रह्म पवित्र पनि भन्छौँ विशेष खालको औँठीलाई, सामान्य किसिमको औँठीलाई पवित्र भन्छौँ। तीनवटा कुशले बनाइएको पवित्र औँठी दाहिने हातको साइली औँलामा हामीहरूले धारण गर्नुपर्दछ। धेरैले थाहा हुँदैन कुश औँठी कहाँ लाउने हो, कुश औँठी बनाएर दियो गुरु कहाँ लाउने हो भनेर कसैले बुढी औँला लाउँछ, कसैले चोर औँला लाउँछ, है त्यस्तो पनि पाइन्छ। कुशको औँठी जहिले पनि साइली औँलामा, यो रिङ फिङ्गर भन्ने गरिएको छ, कान्छी औँला भन्दा यताको औँला यो रिङ फिङ्गर भन्छ, साइली औँला, अनामिका औँला, यो औँलामा चाहिँ हामीहरूले कुशको औँठी चाहिँ लाउनु पर्दछ। र यो औँठी पनि वैदिक मन्त्रहरूद्वारा ओम भूर्भुवः स्वः ओम पवित्रे स्थो वैष्णव्यौ सवितुर्वः प्रसवोत्मना छिद्रेण पवित्रेण सूर्यस्य रश्मिभिः तस्य ते पवित्रपथे पवित्रपूतस्य कामः पुनीतछुकेयम्, यस्ता किसिमका यजुर्वेदका मन्त्रहरू अथवा केही आएन भने गोविन्दाय नमः, अच्युताय नमः, साम्ब सदा शिवाय नमः भन्दै पनि हामीहरूले कुशको औँठी लाउनु पर्दछ। कुशको औँठी हामीहरूले जहिले पनि लाउनु पर्दछ। के भनिएको छ त भन्दाखेरि यज्ञका लागि प्रयोगमा आएका तिमीहरू कुशका दुई खण्डरूपी साधनहरूलाई पवित्र कर्ता वायु र सूर्यका रश्मिले दोषरहित र पवित्र गराउँदछन्। यो वेदको मन्त्रद्वारा अभिमन्त्रित गरेर मात्र हामीहरूले धारण गर्नुपर्दछ। यो अघि मैले भने नि, पवित्रेस्थो वैष्णव्यौ सवितुर्वः प्रसवत्पुना छिद्रेण पवित्रेण सूर्य, हो यो मन्त्रद्वारा चाहिँ अभिमन्त्रित गरेर मात्रै कुश औँठी लाउनु पर्दछ। त्यसै लाएर पनि भएन। गुरुहरूलाई त्यही भएर तपाईँले नित्य पूजा गर्ने खालको हो भने गुरुहरूलाई अभिमन्त्रित गरेर कुशको औँठी बनाएर छोड्न भन्नुहोस्, त्यो राम्रो हुन्छ। मन्त्रद्वारा संस्कारित नगरिएको पवित्र कुशको औँठी धारण गरेर यज्ञ गरेको कर्मको फल मिल्दैन भनेर शास्त्रमा भनिएको छ। मन्त्रं विना धृतं यत् तत् पवित्रमफलं भवेत् तस्मात् पवित्र मन्त्राभ्यं धारयेत् अभिमन्त्र्य च। ब्रह्मपुराणमा त्यो भन्यो कि यो पवित्र पितृकार्यमा प्रयोग गरेको बाहेक सन्ध्या बन्धनको लागि निर्माण गरेको पवित्र कर्म पुरा भएपछि शुद्ध स्थानमा राखेर अरू दिनमा पनि त्यही औँठी प्रयोग गर्न सकिन्छ। पितृकर्म गर्दाखेरि तपाईँले चाहिँ कुश औँठी लाउनु भयो भने त्यो औँठी त्यो पितृकर्म सकिएपछि विसर्जन गर्नुपर्दछ, त्यो औँठी बारम्बार लाउन मिल्दैन। तर देवकर्ममा तपाईँले औँठी बनाउनु भएको छ र त्यो औँठी तपाईँले बारम्बार लाउन मिल्छ, त्यो विसर्जन गर्न पर्दैन, अथवा भनौँ कि त्यो औँठी तपाईँले बारम्बार लाउन मिल्छ, अथवा बिहानमा पूजा गर्दाखेरि दैना पाञ्चायन पूजा मन्त्र जप गर्दाखेरि पनि तपाईँहरूले लाउन सक्नुहुन्छ, अरू दिन पनि प्रयोग गर्न सकिन्छ भनेर ब्रह्म पुराणमा यसको चाहिँ शास्त्रीय प्रमाण दिएको छ भने अब कुशे ओैंशीको दिनमा कुश कसरी उखेल्ने त भन्दाखेरि भाद्र कृष्ण पक्षको अमावस्याको दिन ब्राह्मणहरूले प्रातःकालमा उठेर नित्य नैमित्तिक कर्म गरी पवित्र ठाउँमा गई त्यहाँ भएका कुशका चाहिँ ती चाहिँ कुशका चाहिँ रुखहरू अथवा भनौँ कुश त एउटा घाँस हो होइन, अब त्यसलाई रुखको रूपमा त हामीले भन्दैनौँ। कुशको चाहिँ जहाँ छ त्यसको वरिपरि चाहिँ सफा गर्ने, अनि गएर चाहिँ त्यसको चाहिँ शिर अग्रभाग टुटेको छैन त्यस्तो सर्लक्क परेको कुशलाई यो मन्त्रद्वारा प्रार्थना गरेर जरैसित उखेल्नु पर्दछ। कुश उखेल्दाखेरि गएर पहिला शिरमा त्यो सफा हेर्न पर्यो, सफा छ कि छैन, अलि सफा ठाउँमा गएर चाहिँ कुश उखेल्न पर्यो। ए फोहोरो छ नाना थरी त्यहीँ छ भने त्यस्ता ठाउँको कुश ल्याउने होइन। अनि गएर पहिलो कुरो सफा हेर्न पर्यो, फोहोर छ भने फोहोर पहिला आफूले हटाउन पर्यो, त्यो ठाउँलाई सफा गर्नु पर्यो। अनि कुश चाहिँ सर्लक्क परेको हुनु पर्यो, फेदादेखि टुप्पासम्म पुगेको, बिचमा कसैले काटिया छ, गाई भैँसीले केहीले खाइदिया छ, त्यो त्यस्तो भएको छ टुटेको कुश ल्याउने होइन। सर्लक्क जरादेखि माथिसम्म भएको कुश चाहिँ हेर्ने, अनि गएर सफा ठाउँको चाहिँ कुश चाहिँ हामीहरूले चाहिँ ओखेल्नु पर्दछ। के भनेर ओखेल्ने? कुश ओखेल्नुभन्दा पहिला चाहिँ हामीले प्रार्थना गर्नुपर्दछ। विरिञ्चिना सहोत्पन्न परमेष्ठि निसर्जन नुद सर्वाणि पापानि दर्भ स्वस्ति करो भव ओम हुम फट भनेर, हे कुश तिम्रो उत्पत्ति ब्रह्मासँगै यज्ञ अनुष्ठानको लागि भएको, त्यसकारण तिमीले कर्ताको सबै पापहरू हरण गरेर यज्ञकर्ताको घरमा स्वस्ति शान्तिको वातावरण स्थापित गर भनेर चाहिँ हामीहरूले चाहिँ तिमीले हाम्रो घरमा बसेर स्वस्ति शान्तिको स्थापना गर, यजमानको कल्याण गर भनेर चाहिँ ब्राह्मणले कुश उखेल्नु पर्दछ। यसरी उखेलेको कुश, घरमा कुश मात्रै छ भने पनि सुख शान्ति हुन्छ भन्या कारण यही हो, मन्त्रले त्यही भन्छ। यसरी ब्राह्मणद्वारा उखेलेर ल्याइएको कुशलाई ब्राह्मणहरूले आफ्ना यजमानहरूका घर घरमा पुर्याउनु पर्दछ। ब्राह्मण यजमान तथा सबैका घर घरमा पवित्र ठाउँमा यो राख्नु पर्दछ। घरमा कुश राख्नाले वर्षभरि घरमा अशान्ति हुँदैन भन्ने मान्यता छ। यसरी घरमा कुश राख्नाले सबै खालका रिस, राग, काम, क्रोध, इन्द्रियहरूको उन्मत्तता आदि सबैलाई नियन्त्रण गर्दछ। साथै कुश अशुभ निवारक छ भनेर भनिएको छ। यस्तो मान्यता चाहिँ रहिआएको छ। अब पहिला पहिला हुन त अहिले पनि गाउँ गाउँमा अझै पनि गुरुहरूले घर घरमा कुश लैदिने परम्परा छ। अब यो सहर बजारमा अलिकति हराइसकेको हो कि भन्ने किसिमको पनि छ। अब हामीहरूले गुरुलाई फोन गरेर भए पनि गुरु कुश लिएर आउनुपर्छ भन्नुपर्छ क्या। हामीले हाम्रो धर्म संस्कार चाहिँ कायम गर्नुपर्छ। कतिपय कुरामा चाहिँ बजारमा चाहिँ गुरुहरूले कतिपयले गुनासो गरेको पनि पाइन्छ। जस्तै डोरो बान्ने पुन्नुमा गाउँमा चाहिँ जताततै गइन्छ, अब कुश लिएर पनि गइन्छ। तर बजारको कुरा चाहिँ के हुन्छ भन्दाखेरि अब उसले उसलाई मानेको हो कि उसले अर्को गुरु खोजेको पनि त्यो जजमानको टुङ्गो नहुने, अनि गएर ऊ जाँदाखेरि खुसी हुने हो कि जजमान नजाँदा खुसी हुने हो त्यो पनि टुङ्गो नहुने। जजमान र पण्डितको चाहिँ गुरुको चाहिँ अलिकति आपसी सम्बन्ध अलि नभएको हो कि त्यसले गर्दा। अर्को कुरा चाहिँ जस्तै हामीहरूले समय अनुसार चाहिँ गुरुहरू आफूसँग पैसा नभएर खाना नपाएर तपाईँको घरमा कुश लिएर आउने, नाग लिएर आउने, डोरो बान्न जाने होइन। गुरुहरू एउटा धर्म संस्कारको बचाउका निमित्त, जजमान र पण्डितको चाहिँ सम्बन्ध कायम गर्नका निमित्त, धर्म संस्कृति रक्षाका निमित्त चाहिँ कुश लैजाने होइन, नाग लैजाने, डोरो बान्दिन जाने हो। त त्यहाँनिर चाहिँ गुरुहरूलाई चाहिँ कसैको व्यवहार चाहिँ खाना नपाएर आए चाहिँ, पैसा नभएर आए चाहिँ गरेको पनि व्यवहार भएका कारणले गर्दा पनि अहिले धेरै जसो बजारमा चाहिँ गुरुहरू घर घरमा चाहिँ नाग लिएर जान छोड्नुभयो, कुश लिएर जान छोड्नुभयो, यस्तो समस्या छ। त्यस्तो नगरौँ। कोही पनि व्यक्ति खान नपाएर पैसा नभएर चाहिँ तपाईँ कहाँ कुश लिएर आउने होइन, तपाईँ कहाँ नाग लिएर आउने होइन, तपाईँ कहाँ डोरो बान्न जाने होइन। एउटा श्रद्धा भक्ति समर्पण देखाउनुहोस्, गुरुलाई सम्मान गर्नुहोस्। दक्षिणाको कुरा त समय अनुसार यथाशक्ति छ, तपाईसँग भएर पनि तपाईँले गर्नु भएन भने त्यो तपाईँ दोषी हुनुहुन्छ, तर छैन भने त तपाईँलाई दोष लाग्दैन नि। तर पैसा नभए, पैसा मात्रै ठुलो कुरो होइन, पैसा नभए पनि सम्मान त गर्न सक्नुहुन्छ नि। गुरु आउनुहोस्, बस्नुहोस्, खानुहोस्, के छ कसो छ, तिर्खा लाग्छ भोक लाग्छ, त्यो त भन्न सकिन्छ नि। हो, त्यो पनि नभएको कारणले हामीले छोडिदियो, हामी नाग लान छोड्यो, मैले त गएको गयो, आएको नआएको, पण्डित आएको नआएको मतलब छैन, त्यस्ता कहाँ के कुश लिएर जाने, त्यस्ता कहाँ के नाग लिएर जाने, त्यस्ता कहाँ के डोरो बान्दिन जाने भनेर चाहिँ गुरुहरूले गुनासो गरेको पनि पाइन्छ। त्यो भएको कारणले गर्दाखेरि हामीहरू सबैले धर्म रक्षाका लागि यो गरेका छौँ, कोही खान नपाएर कोही पैसा नभएर आएको होइन भन्ने कुरा चाहिँ हामीहरू बुझ्नुपर्छ र गुरुहरूलाई फोन गरेर पनि बोलाउनुपर्छ, आफ्नो धर्मको रक्षा गर्नुपर्छ। सके गुरुहरूको सबभन्दा पहिलो कर्तव्य हो र गुरुहरूको मात्रै होइन, हामीहरू सम्पूर्ण सनातन धर्मावलम्बीहरूको, हामीहरू सम्पूर्ण वैदिक सनातन धर्मावलम्बीहरूको चाहिँ कर्म हो। किनकि कुश बिना त हाम्रो कुनै पनि कर्म हुँदैन। बिहानमा सन्ध्या गरेको वेद पाठ गर्दा त कुश औँठी लाउनुपर्छ भनेर हाम्रो शास्त्रले भनेको छ भनेपछि कुश बिना के छ र यो संसारमा? त्यो भएर चाहिँ कुश ल्याउनु पर्दछ। यस्ता किसिमबाट हामीहरूले ब्राह्मणले यसरी उखेलेर विधिपूर्वक ल्याएको मन्त्रद्वारा अभिमन्त्रित गरेको कुश चाहिँ हामीले घरमा राख्नुपर्दछ। र यसरी राखिसके पछाडि र ज्योतिष शास्त्रका अनुसार जब कुनै व्यक्तिलाई उसको राहु दशा केतु दशा हाबी भएर उसलाई दुःख दिएको हुन्छ अथवा अरू ग्रहहरू पनि स्वगृही नरही शत्रुको घरमा बसेर प्रतिकूल फल दिइरहेको हुन्छ, त्यस्ता ग्रहहरूले दिएको पीडालाई चाहिँ नाश गर्न सक्ने क्षमता एकमात्र कुशमा हुन्छ भनेर ज्योतिष शास्त्रमा बताइएको हुन्छ। जस्तै कुनै पनि व्यक्तिहरू अत्यन्तै मर्ने र बाँच्नेको चाहिँ दोधारमा छ अथवा चाहिँ मान्छे अब मर्छ भनेर चाहिँ उसले भनिसकेको छ, अत्यन्तै अन्तिम अवस्थामा छ, अत्यन्तै केही पीडाहरू भएको छ, रोगले सताएको छ भने कुशको चाहिँ जलले भगवान शिवजीको रुद्राभिषेक गर्नाले चाहिँ रोगीलाई ठिक हुन्छ भनिएको छ। कुशको चाहिँ जल सेवन गर्नाले पनि अत्यन्त ठिक हुन्छ। भगवान शिवजीलाई कुशोदक जलले चाहिँ स्नान गराउनाले चाहिँ के हुन्छ भन्दाखेरि रोगीलाई ठिक हुन्छ भनेर बताइएको छ। र त्यस्तो हामीले धेरै गरेका छौँ, त्यो भएको छ। तपाईँको चाहिँ ग्रह दोष लाएर हैरान हुनुभएको छ, कुशको चाहिँ जो झोल बनाएर, कुशको चाहिँ जुस बनाएर भनौँ अथवा कुशको चाहिँ तरल बनाएर चाहिँ त्यसले रुद्राभिषेक गर्नाले चाहिँ अत्यन्तै राम्रो हुन्छ। पीडाहरू ग्रह शान्तिहरू हुन्छ। कुश त अत्यन्तै ठुलो कुरा हो, कुशको अत्यन्तै ठुलो चाहिँ महत्त्व रहेको छ। अब यो कुशको विषयमा मैले थोरै धेरै अलिकति केही जानकारी गराएँ, तपाईँहरूलाई कस्तो लाग्यो जस्ताको त्यस्तै कर्महरू कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनु होला। यो पितृ ओैंशी हो, पितृका निमित्त कमसेकम यसो तर्पण दिने, पिण्ड दिने अथवा केही नसके सिद्धादान पिण्डदानहरू गर्ने गर्नुहोला। यदि तपाईँहरू काठमाडौँमै हुनुहुन्छ अथवा काठमाडौँ बाहिर हुनुहुन्छ भने भेट्न मिल्छ भने भेटेर, भेट्न नमिले अनलाइन माध्यमबाट जोडिएर पितृदोषले त्यस्तै सताएको छ भने तपाईँले पनि केही कर्म गर्न चाहनुहुन्छ भने 9821502108, 9821502108, 9821502108 यो नम्बरमा सम्पर्क गरी तपाईँले अनलाइन माध्यमबाट जोडिएर समेत लाभ लिन सक्नुहुन्छ भन्दै अहिले भने बिदा हुन्छु। जय श्री राधे, जय श्री कृष्ण।